जिन्दगीको हरेक मोडमा हामी कहिले पनि हाम्रो साथमा सबै जो सोच्छौँ, जो चाहन्छौँ, त्यो कहिले पनि हुँदैन। लाइफमा एउटा कुरा गर्न सिक्नुहोस्, त्यो सबैभन्दा पहिला आफूले आफूलाई एक्लै बस्न सिक्नुहोस्। किनकि कसैसँग पनि सधैँभरि तिमीसँग बस्ने समय हुँदैन। चाहे त्यो तिम्रो परिवार होस्, चाहे तिम्रो रिलेटिभ होस्, चाहे तिम्रो त्यो फ्रेन्ड्स नै किन नहोस्। किनकि हामी समय अनुसार आफ्नो लाइफको अनुसार एक ठाउँबाट अर्को ठाउँमा चलिरहेका हुन्छौँ, जसमा तिमीलाई साथ दिने त हजारौँ भेटिन्छन्, तर उनीहरू पनि क्षणिकको लागि हुनेछन्। सबैको आफ्नै मकसद छ लाइफमा, आफ्नै लाइफ गोल छ, आफ्नै प्लान छ, आफ्नै जिन्दगी छ। त्यही अनुसार जिन्दगी उनीहरू चलिरहेका हुन्छन्। तिमी कहिले नसोच कि जिन्दगीमा तिमीसँग सधैँ सबै सँगै रहन्छन्। जब तिमी एक्लै बस्न सक्दैनौ, जब तिमी एक्लै खुसी हुन सक्दैनौ, जब तिमी आफूले आफै एक्लै घुलमिल गर्न सक्दैनौ, तबसम्म तिमी कहिले पनि अरूसँग घुलमिल हुन सक्दैनौ। लाइफको सबैभन्दा पहिलो प्रायोरिटी आफूले आफूलाई एक्लो खुसी बनाउन सिक्नुहोस्, आफू आफैमा रमाउन सिक्नुहोस्। यो नै जिन्दगीको एउटा गोल बनाउनुहोस् कि जिन्दगीमा कहिले पनि तपाईँसँग कोही पनि सधैँभरि सँगै रहँदैन। लाइफमा आफूलाई अगाडि बढ्नका लागि, आफूलाई प्रोत्साहन गर्नका लागि पहिला आफूले आफूलाई चिन्न सिक्नुहोस्। जब तपाईँले आफूले आफूलाई चिन्नुहुनेछ, तब मात्र संसारले तपाईँलाई चिन्नुहुनेछ एक दिन। एक्लै बस्नुहोस्। यसको मतलब यो होइन कि तपाईँ परिवार नै छोड्नुहोस्, तपाईँ आफ्नो साथीभाइ, आफ्नो आफन्तजनलाई छोडेर, घर छोडेर जङ्गल पस्नुहोस्। मेरो मतलब यो होइन कि जिन्दगीमा एक्लै बस्नुको अर्थ हो तपाईँ दिनको 24 घन्टामध्ये कम्तीमा 1 घन्टा आफ्नो लागि दिने गर्नुहोस् हरेक दिन। त्यो 1 घन्टाले तपाईँको लाइफलाई कसरी परिवर्तन गर्नेछ त्यो तपाईँलाई जब तपाईँले गर्नु सुरु हुनेछ, त्यसपछि तपाईँले आफूले आफूलाई महसुस गर्न सक्नुहुनेछ। किनकि लाइफमा जब एक्लै बस्न थालिन्छ नि, त्यसपछि तपाईँको मनमा हरेक कुराहरू खेल्न थाल्नेछन्, राम्रा नराम्रा हरेक किसिमका आइडियाहरू दिमागमा आउनेछन् र तपाईँले केही गर्नको लागि प्रोत्साहन गर्नेछन्। लाइफमा जति पनि मान्छेहरू सक्सेस भएको छन् यो संसारमा, उनीहरूले आफ्नो लागि टाइम दिएर हो, आफ्नो लागि आफ्नो समय बिताएर नै उनीहरू आज संसारको सबैभन्दा सक्सेसफुल पिपल बन्न सफल भएका छन्। यदि तपाईँलाई विश्वास नलागे तपाईँ उनीहरूको हिस्ट्री खोलेर पनि हेर्न सक्नुहुनेछ, उनीहरूको बायोग्राफी पढेर पनि तपाईँ बुझ्न सक्नुहुनेछ किन लाइफमा एक्लै बस्नु महत्त्वपूर्ण छ, जरुरी छ। लाइफमा कुनै पनि गोल एचिभ गर्नको लागि तपाईँले सोच्नुपर्ने हुन्छ, राइट? र त्यो सोच्नका लागि तपाईँलाई एक्लै बसेर जति तपाईँको माइन्डमा राम्रा राम्रा थिङ्किङहरू, राम्रा राम्रा प्लानहरू आउँछन्, त्यति जुन तपाईँ अरू साथीहरू, आफ्नो फ्यामिलीहरूको साथमा रहँदा तपाईँलाई त्यो नआउन पनि सक्छ र आउँदैन पनि। किनकि जब तपाईँ एक्लै हुनुहुन्छ नि, तपाईँको मनमा हरेक किसिमका राम्रा नराम्रा आइडिया आउनेछन् र जुन राम्रा नराम्रा आइडियाहरूमध्ये जब जुन जुन तपाईँको माइन्डमा राम्रा राम्रा आइडियाहरू तपाईँको दिमागमा आउनेछन्, त्यसलाई आफ्नो लाइफमा युटिलाइज गर्न सिक्नुहोस्। त्यसैले तपाईँको लाइफलाई धेरै नै इम्प्रुभ गर्दै लैजान्छ। यो मैले म भनिरहेको होइन, मैले यो सब हरेक सक्सेसफुल मानिसहरूको बायोग्राफी, उनीहरूको हिस्ट्री, उनीहरूको लाइफस्टाइल पढेर नै तपाईँहरूसँग सेयर गर्दैछु। जति पनि सक्सेसफुल व्यक्तिहरू छन्, उनीहरूले लाइफमा को कुनै न कुनै पल जहिले पनि आफूलाई एक्लै राखेर संसारलाई हेरेका थिए, आफूले आफूले निहालिरहेका थिए, आफूमा खुसी हुन सिकेका थिए। हामी किन दुःखी हुन्छौँ? किन? तपाईँलाई थाहा छ, मानिसहरू दुःखी हुनुको सबैभन्दा ठुलो कारण भनेको आफूले आफूलाई चिन्न नसक्नु हो, आफूले आफूमा खुसी हुन नसक्नु हो। किनकि हामीहरू सधैँ खुसी कसरी खोजिरहेको हुन्छौँ? खुसी खोज्न लागि आफ्नो साथीहरू खोजिरहेको हुन्छ, आफ्नो फ्यामिली खोजिरहेको हुन्छ, आफ्नो फ्रेन्ड्स खोजिरहेको हुन्छौँ। किनकि जब उनीहरूसँग घुलमिल हुन्छ, जब उनीहरूसँग घुम्न, ह्याङ्गिङ गर्न यताउति हिँड्छ, तब खुसी लाग्छ तपाईँलाई, राइट? तर त्यो सबै तपाईँको लागि सधैँभरि रहँदैन, हरेक चिज क्षणिक रहन्छन्। सधैँभरि साथमा रहन्छ त सब केवल तपाईँ आफै सधैँभरि साथमा रहनुहुन्छ। त्यसैले आफूले साथमा रहँदा आफूलाई खुसी बनाउन सिक्नुहोस्, आफूले आफूलाई घुलमिल गर्न सिक्नुहोस्। तपाईँले प्र्याक्टिस गर्नुहोस् कि दिनको 1 घन्टा, कम्तीमा 1 घन्टा तपाईँले आफ्नो लागि टाइम दिएर आफू कसरी खुसी हुने, आफूलाई लाइफमा कसरी प्रोत्साहन गर्ने, आफूलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा ध्यान दिनुभयो भने अवश्य तपाईँले you never feeling alone, even you are alone at and somewhere. You want to Happy in your daily life, you have to stay alone. Alone means it's not that you have to leave your family, your friends, your colleague. No, it's alone means you have to give minimum 1 hour per hour day. If you give 1 hour per day for yourself, you will be improve yourself in your daily life. किनकि तपाईँको जुन तपाईँले आफ्नो लागि 1 घन्टा समय दिनुहुन्छ नि, त्यो समयमा तपाईँले आफ्नो लाइफमा गर्न चाहेको, आफ्नो मनमा राखेको हरेक चिजहरू गर्न सक्नुहुन्छ, जसले तपाईँलाई लाइफमा खुसी दिनेछन्। त्यसले गर्दा तपाईँले दिनमा एकचोटि सुरुवात गरेको जुन कोसिस, 1 घन्टाको कोसिसले तपाईँलाई होल डेभरि तपाईँलाई खुसी दिनेछ। त्यसैले आफूलाई 1 घन्टा दिने कोसिस गर्नुहोस्। आफू खुसी हुनको लागि एक्लै बस्न सिक्नुहोस्। परिवारबाट, फ्रेन्डबाट, फ्यामिलीबाट कम्तीमा 1 घन्टा, दिनको 1 घन्टा एक्लै बस्न सिक्नुहोस् र आफ्नो लाइफलाई इन्जोय गर्न सिक्नुहोस्। Because हाम्रो लाइफ कहिले पनि अरूमा डिपेन्ड हुन राम्रो हुँदैन। जब तपाईँ आफ्नो लाइफ अरूसँग डिपेन्ड गर्नुहुन्छ नि, तब आफ्नो लाइफ कहिले पनि तपाईँले राम्रो पाउनुहुने छैन। Thank you so much for watching video. I hope you learn something from this video. If you watch this video, please, if you are new here, please don't forget to subscribe my channel. And if you have some feedback for me, please give me some feedbacks also. Your feedback will be motivate me also. Thank you so much.
Watching. A like would be appreciated. And don't forget to subscribe.